झन्डै लड्यो नि हौ, समातेर बाँच्यो यार, त्यत्रो माथिबाट झरेपछि चक्कामा परिन्थ्यो यार।
कहाँबाट?
कति बोतल होइन, एक बोतल दुई।
भनेपछि लाइसेन्स पनि छैन। अब एक त रक्सी खानु भएको छ राति,
होइन, खाएको छु अहिले लास्टमा मैले काम सकियो रिस।
अनि
झन्डै किच्न आँटेको त बच्चा आफ्नो ज्यान जोगायो। त्यसको चुचोरे चाहिँ लागेको छ जिउमा, अनि मैले चाहिँ पल्टिहालेँ।
विराटनगर महानगरपालिकामा एसियाली बैंकको सहयोगमा एकीकृत शहरी वातावरणीय सुधार परियोजनाको काम भइरहेको छ। परियोजना अन्तर्गत विराटनगर रोडशेषदेखि रानी सिकीयाई नहरसम्म अहिले नाला बनाउने कामले गति लिइरहेको छ। यसको ठेक्का विराटनगरको बोहरा ग्रुपले सञ्चालनमा ल्याएको भुमि कन्ट्रक्सनले नाला बनाउने जिम्मा पाएको छ। तर यो नाला बनाउने काम कसरी हुन्छ त्यो तपाईले देखे भन्दा फरक पाइएको छ। यसरी नाला बनाउनको लागि प्रयोग हुने जेसिबीका चालकको भूमिका अनि उनले चलाउने जेसिबी नियम संगत चलाएका होलान् त, त्यो अहिले कसैको पनि खोजीको विषय बनेन हो। त्यही नाला निर्माणमा प्रयोग गरिएको जेसिबीका एकजना ड्राइभर जो बिना लाईसेन्स जेसिबी चलाएर काम गरिरहेका भेटिए। उनीसँग जेसिबी चलाउने न त लाईसेन्स नै थियो न त आधिकारिक कुनै प्रमाणपत्र नै। उनी मस्तले एक बोतल रक्सीको तालमा जेसिबी चलाएको अवस्थामा भेटिए। उनले नाला बनाउने कामदारहरूलाई समेत जोखिमपूर्ण तरिकाले जेसिबीको डब्बाभित्र हालेर ओसार पसार गरेको भेटिए। बिहानदेखि राति अबेरसम्म नाला बनाउन कामदारहरू व्यस्त हुन्छन् अनि रात परेपछि त्यही जेसिबीको डब्बामा बसेर वासस्थानतिर फर्किने गरेका छन्। साँझको समयमा गौतम बुद्ध स्कुल नजिकै पुरानो गन्जी मिल भित्रको खाली जमिनमा बास बस्ने स्थानमा यसै गरी जेसिबीको डब्बामा बसेर पुग्ने गरेका छन्। केही दिन अगाडि मात्र रातको समयमा दुईजना कामदारहरू उक्त डब्बाबाट खस्नबाट जोगिएको उनीहरूले यसरी बताए।
खोज्यो।
झन्डै लड्यो नि हौ, समातेर बाँच्यो यार, त्यत्रो माथिबाट झरेपछि चक्कामा परिन्थ्यो यार। बिस्तारै कुदा है,
उसैले बस्नु मनाएको होला न। नबस्नु, लडिन्छ दाइ।
झन्डैले म त मुनि चक्कामा झरेको चिके त ढुङ्गेर।
को
बिस्तारै कुदा दाइ, बिस्तारै कुदा भन्नु यसलाई धन्नै मऱ्यो यार।
एक बोतल रक्सीको झोकमा ड्राइभरले तीव्र गतिमा कुदाएका कारण जेसिबीले उफारेर झन्डै रोडमा लड्न पुगेको कामदारहरूले आक्रोश पोखे।
यहाँनिर
हामी बुढा मान्छे भएको त मर्ने रहेछ।
यस्तो यस्तो उफ्रेको मान्छे त मर्छ।
ड्राइभरको पनि चलिन्छ।
झन्डै मान्छे सबै लडेन नि।
झुन्डेको मान्छे
अरे यत्रो
एकछिन एकछिन एकछिन
मान्छे मर्दैन थियो।
यो दाइहरूले पनि खुद हेरेको त्यहाँनिर।
बिस्तारो कुदा बिस्तारो कुदा भनेको झन् पिकअप दिएको छ।
यस्तो यस्तो
अनि त्यस्तोमा नि बस्नु त अनि तपाईँहरू आफै बस्नु भएको छ नि, उसले त नबस भनेको थियो होला नि त नि।
जहिले त्यही ठाउँमा अर्को जेसिबीले त्यही ठाउँमा राम्ररी बसेर ल्याउँदा राम्ररी लिएर आएको थियो।
बिस्तारै ल्याउँछ
अर्को जेसिबीले
चोटपटक पनि लाग्यो।
उहाँहरूलाई उता भाइहरूलाई
हल्का फुल्का झन्डै झरो भनौँ न। मैले त टाइम छँदैछ होइन, किन उयो हतार?
रात त भइहाल्यो होइन, त्यत्रो स्पिड त ल्याउनु पर्यो, त्यस्तो झरा ठाउँमा बसेको थिएन।
जेसिबीका चालक मस्त मदिरा पिएर खुलेआम बिना लाईसेन्स त्यति ठुलो सवारी कुदाइरहेको ओबीले फेला पारेको छ। चालक स्वयंले एक बोतल मात्र पिएको भनेर यसरी उनले स्वीकार गरे। हेर्नुहोस् यो भिडियोमा।
यता पनि फुल उता पनि, अनि बसेँ उता अगाडि सधैँ पनि अब बसिरहेको थिएँ। अनि
छैन
होइन, अहिले लास्टमा अहिले खाएँ कि, अनि अब लास्टमा म खान्छु अब खानेकुरो।
कति बोतल खानुभयो नढाँटिकन भन्नुहोस्।
कति बोतल होइन, एक बोतल दुई।
सुन्नु, अनि यसरी रक्सी खानु भएको छ होइन, अब मद्यपान गर्नुभएको छ, रक्सी खानु भएको छ, अनि खाइरहँदाखेरि यसरी यत्रो गाडी अब यत्रो रोड राति लिएर हिँड्दाखेरि अनि मान्छे त अब ठोकिन्छ नि त। त्यो मान्छेहरू अघि त्यत्रो चिच्याइरहेको थिए, यसरी गर्न पाइन्छ त सर?
होइन, अब त्यो त मलाई पनि थाहा छैन, झरिहालेको थिएन नि त, अब सधैँ पनि त बोकेर हिँडेको थिएँ।
तर आज किन चिच्याएको थियो त्यो तिनीहरू चाहिँ? अनि
त्यतिकै अगाडि त्यतिकै कस्तो नराम्रो नराम्रो शब्द भने त नि।
अब तपाईँले त्यसरी कुदाउनु भएछ त नि। अनि
होइन, अगाडि नै अगाडि बसेका छन् नि, हेर्नु यसको जेसिबीको यस्तो कि।
तपाईँसँग अहिले लाइसेन्स छ?
अहिले छैन।
बनाएको छैन लाइसेन्स? लाइसेन्सै छैन। अनि बिना लाइसेन्स अनि यसरी यो चलाउनु दिन्छ त?
चलाइरहेको छ।
अनि मालिकले केही भन्दैन?
अनि जस्तो बेला बेला प्रहरीहरूले पक्रिँदाखेरि?
खै अब अहिलेसम्म त पक्रेको छैन।
भनेपछि लाइसेन्सै छैन तपाईँसँग। अनि अहिले इनकेस मान्छेलाई किचेको भए, त्यो त्यहाँबाट लडेर घाइते भइदिएको भए?
होइन, अब त्यस्तो त त्यति साह्रो पनि त
भनेपछि लाइसेन्स पनि छैन।
छैन।
अब एक त रक्सी खानु भएको छ राति, स्वीकार्नुहुन्छ नि, खानु भएको छ नि तपाईँले अघि नै भन्नु।
होइन, खाएको छु। अहिले लास्टमा मैले काम सकियो अरे।
अनि काम त यो कहाँ सक्यो त, गाडी त तपाईँले टुङ्गोमा राख्नु पर्थ्यो नि, अनि पो खाने हो त सर।
होइन होइन, त्यस्तो होइन कि अब टुङ्गोमा त भइहाल्छ नि अब।
मदिराको नसामा लट्ठ भएर कुदेको जेसिबीले ठूला दुर्घटना टारेको छ। कामबाट फर्कँदै गर्दा जेसिबीको ठक्करबाट धन्न बचेको एक युवाले सुनाए।
म चाहिँ ओम शान्ति मिलदेखि आउँदै थियो लकडी ढाइदेखि, अनि चाहिँ छेउमा चाहिँ सटाइ लगेछ फुल पिकअपले।
खास तिमीलाई
अनि त्यहाँदेखि चाहिँ दुईवटा मान्छे पनि झरेछ त्यसको त्यो गाडीबाट।
अनि तिमीलाई के झन्डै किचेको थियो?
झन्डै किच्न आँटेको थियो, बच्चा आफ्नो ज्यान जोगायो। त्यसको चुचोरे चाहिँ लागेछ जिउमा, अनि मैले चाहिँ पल्टिहालेछ। अनि त्यसले चाहिँ रोक रोक भन्यो, रोकेन। त्यसपछि चाहिँ उहाँले स्पिडमा गयो, अर्को पुलमा चाहिँ दुईजना झरेछ उसकै मान्छे, अनि रोकेछ। अनि त्यसपछि मैले सोधेँ यस्तो किन कुदाउनुहुन्छ भनेर, पुरै रक्सी खाएको थियो ड्राइभरले।
दिउँसोको समयमा त ठिकै छ, तर रातको समयमा भने समस्या हुने गरेको उनीहरूको अनुभव छ। भगवान भरोसा, तर अहिलेसम्म कुनै पनि अप्रिय घटना भने घटेका छैनन्। तर यो होइन कि भोलिको दिनमा बिना लाइसेन्स र मदिराको सुरमा कुनै पनि अप्रिय घटना घटेको समाचार सुन्न नपरोस्। यसरी खुलेआम बिना लाइसेन्स जेसिबी चलाइरहँदा ट्राफिक प्रहरीले भने त्यस्ता विषयमा कुनै सोधीखोजी गरेको समेत पाइँदैन। जेसिबी चलाउने धेरै चालकहरूसँग लाइसेन्स छैन। बिना लाइसेन्स त्यो पनि मदिराको सुरमा सवारी चलाएर धेरै दुर्घटना भएका समाचारहरू आइरहँदा बजारको बीचमा हुने गतिविधिलाई रोक्न सक्नुपर्छ, अन्यथा आजको सानो गल्तीले भोलिको दिनमा पछुताउनुको विकल्प छैन। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।